सत्य पत्ता लगाउनका निम्ति जुन ढङ्गको मिति 2080 साल श्रावण 25 गतेदेखि आजको दिनसम्म यो खालको हामीले यो सडक जाम गऱ्यौँ, भनौँ न चक्का जाम गऱ्यौँ, आउने यात्रीहरूलाई अलिकति शास्ति दिने स्थितिको अवस्था सिर्जना बन्यो। यो वास्तविक के का निम्ति थियो त भन्दाखेरि धनगिरीको एउटा न्यायका निम्ति र धनगिरीको घटनामा भएका त्रुटिहरूलाई पत्ता लगाउन सकिने एउटा आधार तयार बनाउन सकिन्छ कि भन्ने उद्देश्यका निम्ति बन्द गरिएको थियो। र यो बन्दको सिलसिलामा तपाईँ हामीले जुन खालको भूमिका निर्वाह गऱ्यौँ यो भुल्नै नसकिने र यो बिर्सिनै नसकिने टाइपको जुन ढङ्गको तपाईँहरूले सन्देश दिनुभयो, तपाईँहरू सबैलाई पहिला सुरुमा धन्यवाद दिन चाहन्छु। तपाईँहरू सबै धन्यवादको पात्र हुनुहुन्छ भन्दै म यस विषयमा भएका सहमति सन्दर्भमा तपाईँहरूलाई के जानकारी गर्न चाहन्छु भनेपछि हाम्रो विशेष गरी यो जुम्ला जिल्लाभित्रकै सबैभन्दा आधिकारिक शक्ति, जुम्ला जिल्लाकै पावरफुल शक्ति र अधिकार प्राप्त भएको शक्ति हाम्रो सिडिओ साहब, त्यस्तै हाम्रो डिएसपी साहब, सशस्त्रको एसपी साहब लगायत हाम्रो प्रदेशको माननीय र अब यावत यो समाज सेवासँग चिन्तन राख्ने बौद्धिक व्यक्तित्वहरू र राजनीतिक दलहरू यो दुई दिनसम्म जसरी लागेर एउटा निचोड पुग्नेमा पुग्नुभयो, उहाँलाई पनि धन्यवाद दिँदै र यसभित्र भएका सहमतिहरू र यो विषयलाई अनुसन्धान गर्दै जाने सन्दर्भमा हामीले के भनेका छौँ भनेपछि आज के खालको सहमति भएको छ भनेपछि सर्वोच्च अदालतमा चल्ने मुद्दाको प्रक्रिया त आफ्नो ठाउँमा छँदैछ, त्यो चल्ने नै छ। र जिल्ला सरकारी वकिल साहबले, उच्च सरकारी वकिल साहबले हामीलाई हिजो प्रतिबद्धता जनाइसक्नु भएको छ, अबको 3 दिनभित्र यो मुद्दा लेखेर म सर्वोच्च अदालतमा पेश गर्छु भन्ने कुरा एउटा त्यो प्रतिबद्धता जनाउनु भएको छ। यो हाम्रो पहिलो उपलब्धि। र त्यसपछि आएर अझै त्यही यो मिसिनले मात्रै काम गर्न नगर्न सक्छ, अपराधीहरू उम्किन सक्छन्। तपाईँ हामीले भने हामीले 4 जना टिम नाम आइकन छुटाउने अर्को गर्ने जो भन्नुभयो नि, यी सबै विषयलाई रगत देखिएको विषय सबै विषय हामीले छुटे जो भन्यौँ नि, यो विषयलाई जिरोबाट सुरुवात गर्नका निम्ति, जिरोबाट यो विषयलाई जिरोबाट सुरुवात गर्नका निम्ति, यो विषयलाई जिरोबाट अनुसन्धान गर्नका निम्ति हाम्रो डिएसपी साहबले जिल्लाको सुरक्षा विभागको प्रमुख होइन इन्चार्जले भनिसक्नु भएको छ, आजै नै अनुसन्धानको यो पाटोलाई
एम्बुलेन्स जानिदिनु हुन्छ त्यहाँ त। कहाँबाट जान्छ एम्बुलेन्स? त्यहाँबाट। यहीँबाट जान देऊ न, जान देऊ न त्यसलाई। एम्बुलेन्स हो? जान्ने एम्बुलेन्स जान्ने। खाली हो ल त। खाली हो अरे, खाली जान्छ। अलि अगाडि छ त अहिले। अलि जानु। एकैछिन जानु। खाली भएपछि एकचोटि रोक्यो भने त होइन। ल भयो भयो ल।
अनि तपाईँको यो विषयलाई जिरोबाट फेरि सुरुवात गर्न सक्ने स्थिति र अपराधीलाई कठघरामा उभ्याउने एउटा सहज वातावरण तयार बनाउनको निम्ति आज नै अनुसन्धानका निम्ति एउटा पत्र तयार बनाएर एउटा टिम मागको अनुरोध गर्ने त्यो खालको प्रतिबद्धता तयार भएको छ। यो पनि एउटा अर्को उपलब्धि हो। त्यो सँगसँगै निज धनगिरीको श्रीमती मिना गिरीको अवस्था नाजुक र बालबच्चाहरूलाई व्यवस्थापन गर्न अलिक समस्या हुने स्थिति बनिसकेपछि धनगिरीको श्रीमती मिना गिरीलाई अहिले नै यो ठाउँमा फलानु अफिस फलानु कार्यालयमा भन्ने कुरा त्यो हुन सक्ने स्थिति नभए पनि त्यसका निम्ति एउटा ठुलो पहल गर्ने र उनीहरूलाई व्यवस्थापन गर्ने कुरामा हामी सबैको चिन्ता रहने त्यो खालको प्रतिबद्धता भएको छ। यो पनि उपलब्धि हो। र त्यो सँगसँगै माननीय न्यायाधीशप्रति लागेको हाम्रो आशंका जुन छ त्यसमा हामी न्याय परिषद छ, त्यो न्यायालयमा एक खालको आफ्नो असन्तुष्टि र आफ्नो चित्त नबुझेको विषयमा राय प्रकट गर्न निम्ति एउटा निवेदन ल्याएको कुरा त्यो खालको सहमति भएको छ। यो नै हाम्रो उपलब्धि हो। यही उपलब्धि प्राप्त गर्नका निम्ति हामीले जुन ढङ्गको सङ्घर्ष गऱ्यौँ होइन, त्यो सङ्घर्षमा अनावरत तपाईँ सबै सङ्घर्ष गर्ने र दुःख कष्ट गर्ने, खाना नखाएर भोकभोकै अगाडि बढ्ने सबै तपाईँहरूलाई म धन्यवाद दिन चाहन्छु। र यो विशेष गरी यो घटनालाई सबैको बिचमा आम टाढा टाढासम्म देश विदेशमा पुर्याउनु हुने सञ्चारकर्मीहरू, मिडियाकर्मीहरू, तपाईँ सबैलाई धन्यवाद दिँदै यो उपलब्धि भएको म तपाईँहरूलाई घोषणा गर्दै अर्को कुरा तपाईँहरूले बोलेका शब्दहरू छन् यहाँ सिडिओ साहबलाई अयात कुरा बोलिदिनु भएको छ, बोल्दाखेरि सचेत हुनुपर्छ, के बोल्ने कस्तो बोल्ने भन्ने कुरा सोच्नुपर्छ। डिएसपी साहबलाई बोलिदिनु भएको छ, प्रहरीलाई बोल्नु भएको छ, ती सबै कुरा एउटा अन्जानको रूपमा अशिक्षितको रूपमा आएको हुन् भन्ने कुरा सम्झी त्यसलाई एउटा माफी दिने सोचका साथ तपाईँहरूले बुझिदिनु हुनेछ र त्यो माफीको रूपमा बुझिदिनु हुनेछ भन्ने कुरा तपाईँहरूको बिचमा राख्दै यो बन्द कार्यक्रम आजैबाट खुल्ला भएको र फेरि माग पुरा भएन भने अर्को प्रक्रियामा जाने तपाईँहरूको बिचमा यो जानकारी दिँदै यो बन्द कार्यक्रम खोलिदिन अनुरोध गर्दै यो कार्यक्रम यहाँ अन्त्य भएको घोषणा गर्दछु। हस्त धन्यवाद।
धन्यवाद है।